त म त पानी पानी बनाइदिन्छु क्या, खानु पर्थ्यो। के अरे सुराले छेड्नु लागिसक्यो, तपाईँले उठाइसक्नु भन्छ ढाँट्नु हुने।
सरक सरक यसरी चाट्दाखेरि सरक सरक चाट्दाखेरि सिरिङ सिरिङ होस् भनेर हो कि।
अहिले खोलेर खोलेर देखाइन्छ नि त, हुन्छ।
कालो कालो
के?
सोल्टिनी, भाइ नाच्यो भाइ नाच्यो बहिनी देखेर छुँदा पानी पानी चुहायो भन्ने गीत पनि छ नि, तपाईँलाई थाहा छ?
हजुर। हजुर।
भाइ नाच्यो भाइ नाच्यो तपाईँले छुँदा पानी पानी भयो भन्ने गीत सुन्नु भएको छ?
सोल्टी, कति दिनपछि भेट्यो हो, के व्यवस्थापनहरू मिलाउने कि के गर्ने हो?
यो सब सिङ्गरको सङ्ग आफू नै होला। होइन होइन, कहाँ मैले त्यस्तो, म सिङ्गर हो त, म सिङ्गर होइन, मैले त सुनेर मैले भनेको हो, तपाईँलाई मैले किन ढाँट्नु हो? गीतै छ त हो। म प्रायः जस्तो लोकदोहोरी गीत सुन्दा हुन्छ, म त्यस्तो ऱ्याप स्याप म त्यस्तो मलाई इन्ट्रेस्ट लाग्दैन हो। सोल्टिनी, म त सुत्न आउने बेलामा तपाईँ आइपुग्नु भयो, के गर्ने अब? गेम खेल्ने, गेम खेल्ने।
तपाईँ सुत्ने भए सुत्नु बिचरा, म त त्यस्तो बिचरा विदेश ठाउँमा हामी नेपालीहरू पो जति बेला सुते पनि हुन्छ त।
यहाँ त 12 बजेको सोल्टिनी।
सुत्नु उसो भए ल, भोलितिर खेलौँ न त उसो भए।
तपाईँको त आज कस्तो राम्रो नुहाइ धुवाइ रहनु भयो क्या, सेतो छ त भित्र छालाहरू त।
सावर सावर।
हजुर, सावर आउनु भयो।
पनिसमेन्ट गरेर आएको हो नि, पनिसमेन्ट गरेको त्यत्रो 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 पनिसमेन्ट गरेको जब 100 कोइन आयो।
तपाईँले के लाउनु भएको छैन क्या भित्र त पुरै छ्याङ्गै देख्छु त म त। हाँ, हो र?
अँ।
भित्र के लाग्छ देख्छु म, तपाईँको के हो यो?
बिरामी भएर हेर्न सोल्टी, अब आजदेखि चाहिँ गेम कन्टिन्यू खेल्ने भनेको।
ओ त्यहाँ चेपबाट के देख्ला हेर्नु त्यहाँ, तपाईँको चेपबाट हेर्नु त्यहाँ कालो कालो
अहिले खोलेर खोलेर देखाइन्छ नि त, हुन्छ।
कालो, ए त्यस्तो नगर्नु न।
चाखमा धेरै भयो नहानेको सोल्टी, हान्नु पर्थ्यो, चाख हान्नु पर्थ्यो।
भरे आउनु न, भरे आउनु न, तपाईँको चाकै चाकमा हानौँला। भरे आउनु न, तपाईँको चाकै चाकमा हानौँला।
धेरै भयो चाख नहानेको।
तपाईँ चाक हान्ने भन्नुहुन्छ, म फेरि अर्कै हान्ने सोच्नु छु।
होइन, म त सोल्टी चाकै हान्न मन लागिरहेछ, धेरै भयो क्या नहानेको।
ठिकै छ, तपाईँ चाकै हान्नु, मलाई के भयो त, म अर्कै हान्छु, के भयो त।
गाइज डबल ट्याप गरौँ त।
ठिकै छ। अनि तपाईँले त अनि नुहाएर आउनु भएको भन्नुहुन्छ, के पनि लागेको देख्दिनँ त म त भित्र त सोल्टिनी।
लगाएको छ हौ, ए नपत्ता हेर्नु नि।
खङ्रङ्ग फुलले खङ्रङ खङ्रङ ए लाएर छ, त्यस्तो त्यस्तो कलर छ, त्यो भएर नदिएर मैले खङ्रङ्ग देखेँ है मैले त। ल एक गेम खेलाउनु सुलेसन, ल अनि त्यसपछि जानु पर्ला।
हस् सोल्टी।
खङ्रङ्ग देखेँ कि मैले त, अनि कसम मैले त खङ्रङ्ग देखेको भाइ।
तपाईँले चाहिँ लाउनु भएको छैन क्या सोल्टीले, तल हल्लिराखेको दिएछु त।
होइन, म त लाग्छ, म त लाग्छ, म त लाग्छ, म त लाग्छ लाग्छ, म त्यस्तो ढाँट्दिनँ, मैले त लाग्छ, मैले त लाएर आएको हो, तपाईँलाई किन ढाँट्नु?
Guys double tap.
भाइ नै उठ्दैन, तपाईँलाई थाहा छ त मेरो भाइ उठ्दैन भनेर सबैलाई थाहा छ त।
छ्या। गाइस डबल ट्याप गरौँ ल सबैजना मिलेर।
भाइ नै उठ्दैन के गर्नु अब, यसमा मेरो के दोष, यसमा तपाईँहरूको के दोष होइन?
हाम्रो दोष हुन्छ।
झारफुक गयो। हजुर, म त सोल्टी नै नेपाल आएर तिनवटा सुड्डीलाई पैसा दिने हो, 5-5 हजार होइन। अनि राम्रो सिस्नो, लोकल सिस्नो टिपेर लिएर आऊ भन्ने हो, अनि यस्तो फ्याँ गरेर थाप्ने हो नाङ्गे होइन, अनि गेडामा झ्याम्का झ्याम हान भन्ने हो, सिस्नो पानीले गेडामा झ्याम्का झ्याम हान भन्छु एक घन्टासम्म होइन, चुप लाएर बस्छु, के थाहा नउठ्ला कि न।
त्यो झनक झनक भएर उठ्ला नि सोल्टी, झिन झनक झनक हुन्छ नि त खोर्सानीले हानेको त।
त्यही त उठोस्, त्यही उठोस् भन्ने त चाहन्छु नि म पनि। ढाडे बिरालो दुध खान पल्केको। तर यो सोल्टिनी लास्ट दामी छ नि, सेक्सी छ नि यो सोल्टिनी, हट छ नि, कालो कालो छ यो मान्छेको चाहिँ फेरि कालो कालो छ बिचमा,
होइन होला है सोल्टी, ढाड छ।
कालो कालो छ, अनि ओठमा चाहिँ रातो रातो छ हेर्नु त्यहाँ,
ढाड छ है सोल्टी, होइन होला है।
भित्रभित्र गोरो गोरो, ए रातो रातो छ यो मान्छेको त।
गाइस प्लिज डबल ट्याप गरौँ त, डबल ट्याप गरौँ त सबैजना मिलेर। आज सपिङ जानु पर्यो हौ।
कडा रहेछ सोल्टिनी, कडा हो नि मान्छे।
Guys double tap. सोल्टीको त म त पानी पानी बनाइदिन्छु क्या। अस्ति बिचरा लाइभमै उ गरेको त्यसै नटाउको नउठेको कसरी त्यो झऱ्यो त हौ, म त्यो क्वेसन गर्न चाहन्छु।
ओ सुन्नुभयो, पानी पानी बनाइदिन्छु रे, पानी पानी।
दुई ताल बनाएको हिस्ट्री नै छ मसँग। अनि
ल हेर्नुहोस्, पानी पानी बनाइदिन्छ। ल हेर्नुहोस्, उहाँले हेर्नुहोस्, उहाँसँग सिक्नुहोस् तपाईँहरू पानी पानी कसरी बनाउने भनेर। उहाँ मास्टर नै हुनुहुन्छ। तपाईँले ए भन्दाखेरि उहाँले सबै बुझिसकेको हुन्छ, तपाईँले बी भन्दाखेरि सबै तलदेखि माथिसम्म हेरिसकेको हुन्छ उहाँले।
मैले त्यही लाइन पढेको नि त, सबै थाहा छ नि मलाई।
हजुर,
अब तपाईँको यस्तो हुन्छ सोल्टी, त्यो कुरालाई कसरी उत्तेजित बनाउने, खुसिस्नो पानीले होइन, त्यसको अरू अरू नै छ सिस्टम।
हजुर हजुर।
एकैचोटि सोल्टी मार्नै खोज्नुहुन्छ अनि झन् त छालै मरेर कामै गर्दैन, न जिउँदो न चलेकोलाई हेर्नु।
छाला त एकैचोटि मार्दैन नि, घोटे घोटे गरेर। त्यो छाला चाहिँ धेरै घोट्ने, त्यो छाला घोटेर कालो बनाइदिनुपर्छ। घोट्दा घोट्दा त्यो रगटोस् न, त्यसबाट धुवा आओस् न, आता त भयो आमा भयो आमा भन्नुहोस् न, लौ न बाबा भयो लौ न, कति घोट्नुहुन्छ तपाईँ पनि के साह्रो भन्नुहोस् न।
सोल्टीले आज नानीको आमा ल्याइसक्यो क्या, पछाडि हेर्नुभयो त? आज नानीको आमा ल्याएको जानकारी।
छैन कोही छैन हो, कोही छैन यहाँ, कोही छैन, एक्लै हेर्नुहोस्।
सोल्टीको बेड चेकिङ गर्नु पर्यो।
ए गऱ्यो हुन्छ, त्यस्तो के छैन, यता हो एक्लै हो,
सोल्टीले यताउता हेर्नुभयो त्यही भएर भरे उठ्दैन भन्दै नानीको आमा बोलाउँदै ठ्याक हान्दै अनि कहाँ हुन्छ त्यसरी।
ए कोही छैन हेर्नुहोस्। त्यस्तो एलाउड छैन नि सोल्टिनी हाम्रोमा, केटा मात्रै हो, केटीको एलाउड हुँदैन नि।
जिस्काइदिएको थाहा छ।
यहाँ हारोट बसिरहेको हुन्छ बाहिर, त्यो छुट्टै बिल्डिङको मान्छे बसिरहेको हुन्छ, चारैतिर सिसी क्यामेरा हुन्छ, त्यसरी केटा केटी लिएर आउनु मिल्दैन नि। भोलि के अरे केटी लिएर आएको थाहा पायो भने सबैलाई निकालिदिन्छ यहाँ भएको सबैलाई, तलको स्पादेखि लिएर सबै कम्पनी नै उयो हान्ने, सिल हानिदिन्छ यहाँ। त्यसको लागि छुट्टै रुम हुन्छ कि केटीहरूको लागि, केटाहरूको लागि चाहिँ यस्तो गर्ने ठाउँ छुट्टै छुट्टै हुन्छ अरे भन्छ हाम्रो बेनाले भन्नुभएको।
म पनि अब नेपालमा थामिन नसकिने भयो सोल्टी, अब म पनि आउनु पर्ला हौ त्यतैतिर।
यतातिर त कति पाउँछ अरे, 5 रुपियाँमा भन्छ, खोइ मैले त अहिलेसम्म देखेको पनि छैन।
म नि आउनु पर्ला हौ सोल्टी, नेपालमा त कामै छैन हेर्नु न।
आउनु आउनु विदेशतिर आएको राम्रो, आउनु यसो राम्रो काम सिकेर आउनु, ब्युटी पार्लरमा राम्रो पैसा छ, ब्युटी पार्लरमा आउनु, कफी सपहरूमा आउनु राम्रो पैसा छ होइन, क्लिनरमा नआउनु गाह्रो छ होइन।
टाइट क्लिनर त म त सक्दिनँ, पैसै नेपाल के 30-40 हजार दिन्छ त पैसाले के गर्नु?
हो थाहा रहेछ त नि, त्यही भएर मैले भने भने काममा आउनु न।
म त सोल्टीकै सकेसम्म मिल्यो भने सोल्टीकै काममा आउने हो नि, नत्र त नआउने।
मेरोमा त मसाज सेन्टर हो, रातभरि यस्तो भएर मर्ला फेरि, बोकाहरूले फेरि मार्ला फेरि, एकछिन पनि फुर्सद नहोला फेरि, रातभरि ठोक्या ठोक्या गरेर मार्ला फेरि। त्यो एउटा उखान छ नि, गयो मेरो मुजीको छाला रे के लायो मैले सुनको बाला रे भनेर कुरो नआउनु नि तपाईँ, काहीँ नभएको छाला मात्रै जान्छ, सुन लाउँदैन तपाईँले यहाँ आयो भने।
म त नि सोल्टी, मलाई त पुरै त्यो हुन्छ नि, त्यो छेउछेउ हुन्छ नि त्यो छाला, त्यसमा पुरै सिलाएर सुनै सुन हाल्न मन छ हौ, के भएको कस्तो देखेला सोल्टी? जस्तै अब हुन्छ नि यस्तो पुक्ख परेको यो एरिया पुरै क्या, यो एरिया पुरै कस्तो होला?
ए यसो कानमा उयो हालिदिने, सुन लाउँदिने, धेरै राम्रो कुरा हो नि।
अँ पुरै वरिपरि, अँ यता 10 उता 10, यता 10 उता 10, अनि त्यो हुन्छ नि यो ठ्याक्क यस्तो हुन्छ नि यहाँ ठक्क टुप्पा,
अनि त्यो मुन्टामा चाहिँ एउटा माछाको त्यो उयो राख्नु फेरि, के अरे त्यो के अरे ब्रासेट, त्यो मुन्टामा चाहिँ नाकको जस्तो एउटा मुन्टामा त्यहाँ एउटा मुन्टा पनि हुन्छ, तपाईँलाई थाहा होला नि।
त्यहाँ त डायमन्ड राख्ने हो नि सोल्टी, अब के सोच्नु भएको?
ए डायमन्ड राख्ने
त्यो बिचमा चाहिँ डायमन्ड राख्ने, अरू छेउछेउमा चाहिँ ट्याक्क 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 सुन हुन्छ।
त्यो सरक सरक यसरी चाट्दाखेरि सरक सरक चाट्दाखेरि सिरिङ सिरिङ होस् भनेर हो कि क्या हो?
होइन हौ सोल्टी, रहर क्या, आफ्नो रहर हुन्छ नि त।
आँखामा रहर कसैको नाइटोमा छेर्ने, कसैको गालामा छेर्ने, कसैको यहाँ छेर्ने, कसैले यहाँ छेर्ने, कसैले यहाँ, कसैले यहाँ, कसैले यहाँ, आफ्नो इच्छाहरू पाइन्छ, पाइन्छ, त्यो त पाइन्छ।
तर सोल्टीले पनि त टुप्पामा छेडेको हेर्नु मन छ।
अह म त काहीँ यहाँ एउटा कान छेडेको थियो, यो कान छेडेको थियो, त्यो पनि यहाँ आएर बुन्यो, किनभने यहाँ टपै लाउनु दिँदैन नि त हामीलाई, अनि टप लगाउनु दिउन नदिएको कारणले चाहिँ यो बुन्यो। एउटा जस एउटा टप चाहिँ लाउनु कस्तो रहर लाग्थ्यो मलाई पहिला नेपाल हुँदाखेरि पहिल्यैदेखि नै, सुन चाहिँ लाउनु फेरि कहिले रहर छैन, फेरि सुनको चाहिँ कहिले रहर लाग्दैन थियो, एउटा टप लाउनु रहर थियो, तर यहाँ आएर पनि टप लगाएको, तर लाउनु दिएन कि म्यानेजरले।
होइन यस्तो सोल्टी, मैले चाहिँ यतातिर कहीँ पनि लाएको छैन, मेरो सुन पनि छैन, म लाउँदिनँ। तर मेरो रहर भनेको चाहिँ त्यही हो, मेन भनेको त्यहीँ। देखाएर के गर्नु, नदेखाउने ठाउँमा पनि बरु देखाएर के गर्नु, चोर छ, चोरले भरे लुटलाट पार्छ तल राख्यो भने ढुक्क।
त्यहीँ मुद्दाखेरि पनि ट्याक्क यसरी सुन्नु न, ट्याक्क यसरी मुद्दाखेरि पनि सुन पानी छर्किने हो कि क्या हो?
अँ हो
छिरिक सुन पानी पुरै छर्किने हो कि क्या हो?
साँच्ची, मेरो त त्यो सुनै लगभग मैले सोल्टी 5 ठाउँ चाहिँ छेडिसकेको छु तल।
ल ल छेर्नु, छिर्नु छिर्नु, जति छेर्यो नि छेर्नु।
सोल्टी सिक भएको जानकारी।
होइन होइन, तपाईँ मेरो भाइ नै उठ्दैन सोल्टिनी, तपाईँले मलाई जति सिक बनाए पनि मेरो भाइ नै उठ्दैन सोल्टिनी।
कस्तो चाहिँ होला भनेर, कस्तो चाहिँ होला भनेर।
ए नभए तपाईँ हेर्नु भए हेर्नु, मेरो भाइ नै उठ्दैन। तपाईँले जति सिक बनाए के गर्नु, मेरो भाइ नै उठ्दैन, के गर्नु?
खै हेरौँ त, खै हेरौँ त।
ल ल हेर्नु नि यहाँ, ए ल हेर्नुहोस्, तपाईँ त्यस्तो भन्छ खै त, ल हेर्नुहोस् है, ल हेर्नुहोस् खै त, मेरो त यहाँ प्याकै प्याक पो छ त, यस्तो प्याक छ त मेरो त पुरै।
छ्या। सोल्टी तपाईँको त धेरै उठेर पुरै के अरे सुराले छेड्नु लागिसक्यो, तपाईँले उठेको छैन भनेर ढाँट्नु हुने।
छैन हो त्यस्तो, मेरो हुँदैन हो सोल्टिनी, त्यस्तो हुँदैन। मलाई खै त्यो किन किन रहरै लाग्दैन त्यो, मलाई रहरै लाग्दैन सोल्टिनी।
मलाई त्यो रहर त्यो खासै त्यस्तोमा त्यति खासै रहर लाग्दैन त्यस्तो चिजहरूमा। रहर लाग्ने भए त मैले यहाँ कति कतिजनाको बुढीहरू मैले पड्काइसकेको हुन्थेँ, कतिजना केटीहरू मैले पड्काइसकेको हुन्थेँ। ल ल सोल्टिनी बाई, टेक केयर, ल भरेतिर फोन गर्नु ल।
हस्, बाई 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 बाई, सोल्टी सुत्नु सोल्टी, बाई।
हस् त, हस् हस्, एकदम खुसी लाग्यो ल। हस्।
9-10 बजे 11 बजी उठ्छ होला, म सुत्या सुत्या हुन्छ होला, मलाई थाहा भइसक्यो।
म उठाइहाल्छु नि तँलाई।
उठाइस् त खाती नि।
मेरो रुममा आएर ओइ मासुले मरिसक्यो भनेर झकझगाउँछु ल।
अँ मेरो गेडा हल्लाइदिनु दुइटा हातले आएर, दुइटा गेडामा झ्याप्प दुइटा हाल्छु म त। ओइ उठ्न, के भयो त, किन नहल्लेको भन नि, नत्र यसरी छु है, बुझिस् नि। तैँले मलाई हेर्ने मात्र हो कि टिकटकमा, रेलमा त भेट्नु त कुरै छोड्दे, छुनु त कुरै छोड्दे, सम्झिने पानी छम्किने भन्ने गीत सुन्ने होला नि। अनि अर्को एउटा गीत पनि छ, भेना आयो भेना आयो रे, सालीलाई देखेर च्याप्प समायो रे भन्ने गीत पनि छ, सुनेको छैन?
Guys one rose.
भेना आयो भेना आयो रे, सालीलाई देखेर च्याप्प समात्यो रे, लु पानी पानी आयो भेना तपाईँलाई देखेर रे। ल हेर गीत पनि यस्तो छ, ल हेर त्यो के भन्यो होला त्यो गीतमा, ल भन त, ल भन न, बुझ्छ त? भेना आयो भेना आयो च्याप्प सालीले समात्यो रे, साली देखेर समात्यो रे, यसको अर्थ ठ्याक्क भन त, ल के हो गीत, ल भन त।
छैन एकछिन।
यस्तो यस्तो गीत छ हो लोकदोहोरी गीतहरू त, बुझ्नै नसक्ने शब्द शब्द भागहरू हुन्छ कि लोकदोहोरी गीतहरूमा।
थाहा छैन मलाई।
तैँले सुने भए पो थाहा हुन् त।
भए पो थाहा हुनु छैनै।